एक ठूलो व्यापारी थियो जससँग गाउँमा धेरै घरहरू, घरपालुवा पशुहरू, कारखानाहरू थिए। एक दिन ऊ आफ्नो परिवारसहित कारखाना, घर र गोठ आदिको निरीक्षण गर्नको लागि गाउँ गयो। उसले आफ्नो एक गोठ पनि देख्यो जहाँ एक गधा र एक गोरु बाँधिएका थिए। तिनीहरू दुवैजनाले आपसमा वार्तालाप गरिरहेको उसले देख्यो। व्यापारी पशुपन्छीहरूको बोली बुझ्थ्यो, त्यसैले ऊ चुपचाप उभिएर दुवैको कुराहरू सुन्न थाल्यो। गोरु गधालाई भनिरहेको थियो, तिमी धेरै भाग्यशाली छौ। मालिकले तिम्रो यति धेरै ख्याल गर्छन्। दुवै समयमा जौ खान पाउँछौ र पिउनको लागि सफा पानी पाउँछौ। यति धेरै आदर सत्कारको बदला कहिलेकाहीँ मालिक तिम्रो पिठ्युमा बसेर केही दूरको यात्रा गर्ने काम मात्र तिमीबाट लिन्छन्। र तिमी जति भाग्यमानी छौ, म त्यति नै अभागी छु। म बिहान हुने बित्तिकै पिठ्युमा हल लादेर जान्छु। त्यहाँ दिनभरि हलवाला मलाई मलमा जोतेर चलाउँछन्। यो सुनेर गधाले भन्यो, ए भाइ, तिम्रो कुराबाट तिमीलाई वास्तवमा ठूलो कष्ट छ भन्ने लाग्छ। तर सत्य के हो भने तिमी मेहनत गर्दा गर्दै मर्यो भने पनि यी मानिसहरू तिम्रो दशामा दुखी हुने छैनन्। अत तिमी एक काम गर, त्यसपछि तिमीबाट यति धेरै काम लिने छैन र तिमी सुखपूर्वक बस्नेछौ। के काम गरौँ मित्र? उत्सुकतापूर्वक गोरुले सोध्यो। गोरुले सोधेपछि गधाले भन्यो, तिमी बिरामी भएको बहाना गर। एक दिन बेलुका दाना भुस नखाऊ र अहिले नै मर्न लागे झैँ गरी आफ्नो स्थानमा पल्टिराख। दोस्रो दिन बिहान हली गोरुलाई लिन गोठ पुगेपछि राति उसलाई दिएको खाना जहाँको त्यहीँ भएको र गोरु भुइँमा लडेर स्वाँ स्वाँ गरिरहेको देख्यो। गोरुको आँखा बन्द थिए र पेट फुलेको थियो। हलीले गोरु बिरामी भएको सम्झियो। यही सम्झेर उसले गोरुलाई हलमा जोतेन। उसले व्यापारीलाई गोरु बिरामी भएको सूचना दियो। यो सुनेर गोरुले गधाको शिक्षा मानेर स्वयंलाई रोगी बनाएको हो भन्ने कुरा व्यापारीले बुझ्यो। उसले हलीलाई भन्यो, आज गधालाई हलोमा जोत। त्यसपछि हलीले गधालाई हलमा जोतेर उसबाट दिनभरि काम लियो। यता गोरु दिनभरि आरामपूर्वक बस्यो। उसले डुडको सबै खोले खाएर गधालाई धन्यवाद दिइरह्यो। गधा थकित भएर लड्दै पड्दै खेतबाट आएपछि गोरुले भन्यो, भाइ, तिम्रो उपदेशको कारणले मलाई निकै सुख मिल्यो। गधाले थकानको कारणले उत्तर दिन सकेन र आफ्नो स्थानमा आएर लड्यो। ऊ मनमा नै आफूलाई धिक्कार्न थाल्यो, अभागी, तैँले गोरुलाई आराम पुर्याउनको लागि आफ्नो सुख सुविधामा व्यवधान पारिस्। दोस्रो दिन व्यापारी रातिको भोजन पश्चात आफ्नी पत्नीसँग गधाको प्रतिक्रिया जान्नको लागि गोठ गएर बस्यो र पशुहरूको कुरा सुन्न थाल्यो। गधाले गोरुलाई सोध्यो, बिहान हली तिम्रो लागि दाना र घाँस लिएर आएपछि तिमी के गर्छौ? जस्तो तिमीले भनेका छौ त्यस्तै गर्छु, गोरुले उत्तर दियो। त्यसपछि गधाले भन्यो, होइन, त्यस्तो नगर, नत्र भने ज्यान गुमाउन सक्छौ। बेलुका फर्कने समयमा हाम्रा स्वामी तिम्रो हलीलाई भोलि कुनै कसाई र सार्कीलाई बोलाउनु र गोरु जुन बिरामी भएको छ उसको मासु र छाला बेच्नु भनेर भनिरहेका थिए। मैले जे सुने त्यो मित्रताको नाताले भने। अब बिहान तिम्रो अगाडि खाना हालेपछि तिमीले त्यसलाई चाँडै उठेर खानु र स्वस्थ बन्नुमै नै तिम्रो भलाइ छ। त्यसपछि हाम्रा स्वामी तिमीलाई स्वस्थ देखेर तिमीलाई मार्ने उद्देश्य छोड्नेछन्। यो कुरा सुनेर गोरुले भयभीत हुँदै भन्यो, भाइ, ईश्वरले तिमीलाई सधैँ सुखी राखुन्। तिम्रो कारणले मेरो प्राण बच्यो। अब म त्यही गर्छु जस्तो तिमीले भनेका छौ। गधा र गोरुको कुरा सुनेर व्यापारी खित्का छोडेर हाँस्न थाल्यो। उसकी स्त्रीलाई यो कुराबाट बडो आश्चर्य भयो। उसले सोधी, तपाईँ अकारण किन हाँस्नु भएको? व्यापारीले भन्यो, यो भन्ने कुरा होइन, म गोरु र गधाको कुरा सुनेर हाँसेको हुँ भनेर मात्र म भन्न सक्छु। स्त्रीले भनी, मलाई पनि त्यो विद्या सिकाउनुस् न जसबाट तपाईँ पशुहरूको भाषा बुझ्नुहुन्छ। यो कुरा व्यापारीले अस्वीकार गर्यो। स्त्रीले भनी, आखिर तपाईँ मलाई यो भाषा किन सिकाउनुहुन्न? व्यापारीले भन्यो, यदि मैले तिमीलाई यो विद्या सिकाएँ भने म जीवित रहन्न। स्त्रीले भनी, तपाईँ झुटो बोलिरहनु भएको छ। के त्यो मानिस जसले तपाईँलाई यो विद्या सिकाएको थियो सिकाएपछि मर्यो? तपाईँ कसरी मर्नुहुन्छ? तपाईँले जे भने पनि म तपाईँबाट यो विद्या सिकेरै छोड्नेछु। यदि तपाईँले मलाई सिकाउनु भएन भने म प्राण त्यागिदिनेछु। यति भनेर व्यापारीकी स्त्री घर आएर आफ्नो कोठाको ढोका बन्द गरेर रातभरि कराउने र गाली गर्ने गर्न थाली। व्यापारी राति त जसरी पनि सुत्यो, तर दोस्रो दिन पनि त्यही हाल देखेर उसले स्त्रीलाई सम्झायो, तिमी व्यर्थ जिद्दी गरिरहेका छौ, यो विद्या तिमीले सिक्न योग्य छैन। स्त्रीले भने, तपाईले मलाई यो भेद नबताउन्जेलसम्म म खाना खाँदिन र यसरी नै कराइरहन्छु। त्यसपछि व्यापारी अलिकति क्रोधित भएर भन्यो, ए मूर्ख, यदि मैले तिम्रो कुरा माने भने तिमी विधवा हुनेछौ, म मर्नेछु। स्त्रीले भने, तपाई बाँच्नुस् या मर्नुस्, तर म तपाईबाट पशुहरूको बोली कसरी बुझ्न सकिन्छ भन्ने कुरा सिकेरै छाड्नेछु। व्यापारीले त्यो महामूर्खले आफ्नो हठ छोडेको नदेखेर उसले आफ्नो र ससुरालीका नातेदारहरूलाई बोलायो ताकि उनीहरू त्यो स्त्रीलाई अनुचित हठ छोड्नको लागि सम्झाउँछन्। उनीहरूले पनि त्यो मूर्ख स्त्रीलाई हर प्रकारले सम्झाए, तर उसले आफ्नो जिद्दी छोडिन। उसलाई उसको पति मर्नेछ भन्ने कुराको बिल्कुल चिन्ता थिएन। साना बच्चाहरू आमाको दशा देखेर रुन थाले। यो विद्यालाई सिकाउने हठ ठिक होइन भनेर उसले आफ्नो स्त्रीलाई कसरी सम्झाउने भन्ने कुरा उसले बुझ्न सकिरहेको थिएन। ऊ अजीब दुविधामा थियो। यदि मैले सिकाएँ भने मेरो ज्यान जान्छ र यदि सिकाइन भने मेरो स्त्री रोई रोई मर्नेछ। यही अन्यलमा ऊ घरको बाहिर गएर बस्यो। त्यही बेला उसले उसको कुकुरले उसको कुखुरा र कुखुरीहरूको क्रीडा देखेर गुर्राएको देख्यो। कुकुरले कुखुरालाई भन्यो, आजको जस्तो दुःखदायी दिनमा पनि यसरी मोजमस्ती गर्न तँलाई लाज लाग्दैन? कुखुराले भन्यो, आज त्यस्तो के भएको छ र मैले आनन्द नै नगर्ने? कुकुरले भन्यो, आज हाम्रा स्वामी अति चिन्तातुर छन्। उनकी स्त्रीको मति भ्रष्ट भएको छ र उनी मालिकसँग यस्तो भेद सोधिरहेकी छिन् जुन भेद बताउँदा हाम्रा मालिकको तुरुन्तै मृत्यु हुन्छ। यही कुराबाट सबैजना दुखी छन् र तँ बाहेक कोही यस्तो छैन जसले मोजमजाको कुरा पनि सोच्न सकोस्। कुखुराले भन्यो, हाम्रो स्वामी मूर्ख छन् जो एक यस्तो स्त्रीको पति हुन्, त्यो उनको अधीनमा छैन। मेरो त 50 कुखुरीहरू छन् र सबै मेरो अधीनमा छन्। यदि स्वामीले मैले भनेअनुसार काम गरे भने उनको दुःख अहिले नै दूर हुनेछ। कुकुरले।